ल सबैलाई नमस्कार। अब आजबाट सुरु हाम्रो न्युमेरिकल टपिकबाट सुरु गर्छौँ। आज हामी अस्ति नै हामीले जिमेट गऱ्यौँ होइन, अब न्युमेरिकल आजबाट हामी न्युमेरिकल, यो एकदमै इम्पोर्टेन्ट। न्युमेरिकलमा चाहिँ यो छवटा प्रश्न म्याथकै आउँछ, प्लस डाटाको पनि यसैको बेसबाट आउने। डाटा इन्टरप्रिटेसन छुट्टै हामीले त्यो प्याटर्न त पढ्छौँ, तर रुल चाहिँ यसैबाट हुन्छ सबै। भनेपछि यो न्युमेरिकलमा चाहिँ के के हुन्छ भन्दा एउटा भिन्न दशमलव, भिन्न र दशमलव, यो fraction and decimal, fraction and decimal, दुईमा प्रतिशत, यो पर्सेन्टेज, एकमा भिन्न र दशमलव फ्र्याक्सन र डेसिमल, दुईमा प्रतिशत पर्सेन्टेज, तिनमा दुईमा प्रतिशत, तिनमा चाहिँ हेर्नुहोस् है, तिनमा चाहिँ यो छुट भ्याट, यो राजकट्टी, यो जनसङ्ख्या वृद्धि होइन, चारमा नाफा नोक्सान, पाँचमा अनुपात समानुपात, यो प्रोफिट लस, यो अनुपात समानुपात, यो रेसियो प्रोपोर्सन, अब छमा मिश्रण जडान, यो mixture and irrigation, mixture and irrigation, mixture and irrigation, सातमा यो नाफा नोक्सान, के अरे नाफा नोक्सान रे समय काम, समय काम एक एक नियम, टाइम एन्ड वर्क, आठमा औसत एभरेज, नौमा यो म्याथमेटिकल अपरेसन, दसमा मिति पात्रो, डेट क्यालेन्डर, एघारमा यो नम्बर एनालोजी, बाह्रमा नम्बर क्लासिफिकेसन, तेह्रमा number analogy, number classification, number series, चौधमा number matrix, पन्ध्रमा मिसिङ नम्बर 16मा यो अदर अरू केही छुटेको भए यहाँ। ल, यतिबाट तपाईँहरूलाई, यति टपिकबाट तपाईँहरूलाई 6वटा क्वेसन आउँछ र डाटाको भए जति डाटाको आधार पनि यही। यो डाटा गाह्रो लागेको यो टपिक कमजोर भएर हो। तपाईँलाई यो दशमलव भिन्न प्रतिशत, अनुपात समानुपात, औसत, यो रेसियोहरू आउने हो भने डाटा प्रब्लम छैन। डाटा गाह्रो भएको यो कारणले हो, अरू कारण होइन। यो टपिकहरू कमजोर हुने बित्तिकै डाटा 6वटा चाहिँ कोल्याप्स छ भनेर बुझे हुन्छ। सबै यसैबाट यो त डाटाको त प्याटर्न मात्रै हेर्ने त हो, त्यो पर्सेन्टको कुरा हुन्छ, रेसियोको कुरा हुन्छ, एभरेजको कुरा हुन्छ, भिन्न दशमलवको कुरा हुन्छ। यो राम्रोसँग जान्ने हो भने यो डाटा सबै मिल्छ। यही कमजोर भएपछि डाटा अनि गाह्रो लाग्छ, डाटा चाहिँ गाह्रो फिल हुन्छ। त्यो कारण चाहिँ यो कमजोर भएर हो। त्यस कारणले यो आइक्यूको 40% छ भनेर बुझ्नु पर्यो। आइक्यूको 40% चाहिँ यति राम्रोसँग बुझ्दाखेरि 40% कभर हुन्छ र यो चाहिँ तपाईँहरूलाई नम्बर ल्याउनलाई धेरै सहायता नै पुर्याउँछ यसले। हुन त सबै के चाहिँ क्लियर हुनु पर्यो भने 30 25वटा आइक्यू मिलाएपछि चाहिँ 45वटा पुर्याउन सजिलो हुन्छ। आइक्यूमा 20देखि 25सम्म चाहिँ राखिएन भने पास हुँदैन। अब यहाँ पढ्दै गएपछि त्यहाँ कम्प्लिट हुन्छ। जिम्याटका स्पिड ट्रेनरको कुराहरू छ, त्यसका लागि चाहिँ हेरी यसका केही टपिकहरूको चाहिँ कन्सेप्ट चाहियो कि, अनि त्यहाँ चाहिँ हिट हुन्छ। त्यही भएर स्पिड ट्रेनको एउटा दुईवटा टपिकहरू बाँकी छ, त्यो चाहिँ यहाँको लजिक एभरेजहरूको लजिक सिकेपछि त्यहाँ एप्लाई हुन्छ। त्यही भएर सँगै कन्टिन्यू जान्छौँ हामी, यहाँ बुझ्दै जाने। अरू भइसक्यो छ, त्यही स्पिड ट्रेनहरू त्यसमा हुनु पर्यो। मजासँग इन्भल्भ हुन्छ। यहाँ चाहिँ कन्टिन्यू पढ्नु पर्यो, एउटा ट्रिक पनि छोड्दैन। यहाँ पढायोभन्दा बाहिरबाट एउटा पनि आउँदैन, यो पनि क्लियर हुनु। यहाँ पढायोभन्दा बाहिरबाट आयो भने मलाई भन्नु पहिलो नम्बरमा, तर यहाँ पढाएको चाहिँ सबै जान्नु पर्यो कि फेरि। यहाँ पनि पढे जस्तो मात्रै गरेर त भएन नि। अब म वान बाई वान यहाँ यो यसैको कति छ कि अब यो अथाह छ कि यो एकदम अथाह छ। अब सक्नका लागि मात्रै सकेर त हुँदैन, सबै पढिसक्दा त्यहाँभन्दा बाहिरबाट आउँदै आउँदैन। यहाँ पढेपछि आइहाल्छ नि, तपाईँ यहाँ सिक्दै जानु। ल अब यहाँ हेर्दै जानुहोस्, यहाँ छुट्ने भन्ने चाहिँ हुँदैन। अरू तपाईँले सोध्दै नसोधे टपिकहरू धेरै पढिन्छ कुरो। कतिवटा क्लास हुन्छ भन्दा नि तपाईँले कति छिटो सम्झनुहुन्छ बुझ्नुहुन्छ भन्ने कुराले हो कि। अब तपाईँले राम्रो बुझ्नुभयो भने छिटै जान्छ, तपाईँले राम्रो बुझ्नु भएन भने छिटै जाँदैन, यो कुरो त्यति हो। ल अब यो भित्रको पहिलो लजिक, यो भिन्न, यो चाहिँ तपाईँहरूले यो लगातार चारवटा इक्जाममा यसबाट सोधेको छ। यो पछिल्लो समय यो अफिसरको इक्जाममा एउटा इक्जाममा नटुट्ने टपिकमा यो भिन्न र दशमलव परेछ। हेर्नुहोस् है के भन्नुभयो, यो भने तपाईँलाई के हो भने तपाईँलाई इक्जाममा अरू क्वेसन आएकै छैन कि तपाईँको जस्तो। अब मैले आज सर्ट लाएर आएँ, भोलि दौरा सुरुवाल लाएर आउँदा अर्कै मान्छे आज भन्न त भएन नि, कुरो त्यति हो।
यो अनलाइनै पढ्ने, फिजिकल सिजिकल केही नै हुँदैन। यो यहाँ अनलाइन र फिजिकलमा के फरक छ अरे? यहाँ अनलाइन र फिजिकलमा फरकै छैन। यहाँ पावर पोइन्ट ल्याएर देखाएर त्यो गर्नुहोस् भने आएर यहाँ त नआएको सोध्ने सबै छ नि। के कुरा क्लियर हुनु भने तपाईँले 45 नम्बर ल्याउने हो भने तपाईँ फर्स्ट पेपर पास हुनलाई सबभन्दा सजिलो आधार भनेको आइक्यू नै हो। यो फर्स्ट पेपर पास हुनलाई सबभन्दा सजिलो आधार आइक्यू हो। आइक्यूमा तपाईँले 20 अङ्क कम्तीमा घटीमा पनि कम्तीमा पनि 20वटा क्वेसन 20देखि 25वटा मिलाउनु भएन भने तपाईँ फर्स्ट पेपर फेल। त्यो जिकेको त भर पनि छैन। अब इङ्ग्लिस कतिको राम्रो छ भन्नेले फरक पार्ने भयो। अब त्यो नेगेटिभ मार्किङले गर्दाखेरि आइक्यूमा 20देखि 25वटा जसरी पनि मिलाउनु पर्यो, जसरी पनि मिलाउनु पर्यो। यदि यो मिलेन भने पास हुँदैन। अनि यहाँ सुन्दा त यो कस्तो हुन्छ भने यो भन्नलाई सजिलो छ, हेर्नुहोस्, पढ्न सजिलो छैन, त्यहाँमाथि कम्पिटिसनमा आउन अझै गाह्रो छ। अब अहिले त परराष्ट्रमा नि धेरै पद माग्छ। अब मेहनत गर्नु पर्यो, 6 महिना चाहिँ आफ्ना लागि खट्नु पर्यो, 6 महिना चाहिँ अरूतिर सोध्नु भएन। बरु बिस्तारै जाउँ, के आपत छैन। हरेक कुरा यहाँ पढेको कुरा अब जहाँ झला गरेर गर्न सक्ने भएर पछि प्र्याक्टिस गरौँला भन्ने कुरा त्यो राम्रोसँग नबुझेर। यो रिटर्न चाहिँ सबभन्दा सजिलो चाहिँ रिटर्न हो। रिटर्नमा कन्सेप्ट बुझेपछि तपाईँले अलिकति स्ट्राटेजी जानेपछि रिटर्न सजिलो छ। कन्सेप्ट चाहिँ पहिला बुझ्नु पर्यो हरेक टपिकको, त्यसै जाहिर त कहाँ खाइन्छ र नि, अचम्म छ यो। यो हाम्रो शरीर जस्तै कम्प्लेक्स छ कि यो पास हुनलाई। अब भिन्नको पहिलो ट्रिक, अब कुन भिन्न ठुलो, कुन भिन्न ठुलो छ, कुन भिन्न सानो छ, भिन्नलाई बढ्दो क्रममा, भिन्नलाई बढ्दो क्रममा, भिन्नलाई घट्दो क्रममा कुन भिन्नको पर्सेन्ट ठुलो छ, कुन भिन्नको रेसियो ठुलो छ, यस्ता जतिवटा क्वेसन पनि सोध्न सक्छ। यो चाहिँ एउटै ट्रिकबाट सिक्छौँ हामी। जस्तै यसरी आयो, अब 6/7, 1/2, 9/5, 5/8, सबभन्दा ठुलो भिन्न कुन भन्नु? अब यसको यहाँ कुन चाहिँ भिन्न सबभन्दा ठुलो छ, कुन चाहिँ सानो छ? अब यहाँ पहिलो तरिका, फर्स्ट मेथडमा चाहिँ तपाईँले यसो सबैको माथि शून्य राखिदिनुहोस्, सबैको माथि शून्य, भाग गर्न सजिलो बनाएको। 7ले 60लाई 7 8 56, 2 5 10, 11 8 88, 8 6 48 हो। अब यहाँ त 8 8 आयो, कुन ठुलो भन्नु? पहिला 8 7 8 56, 4 0 7 5, यो पहिलो अङ्क बराबर आयो भने पोइन्टभन्दा पछाडि 11 8 88, 11 51 हो। भनेपछि सबैभन्दा ठुलो चाहिँ यो रहेछ, 6/7 सबैभन्दा ठुलो रहेछ, 5 1/2 सबभन्दा सानो रहेछ, यो 5 भन्दा 6 ठुलो, 1/2 भन्दा 5/8 ठुलो, यो 5 भन्दा 6 ठुलो, 6 भन्दा यो चाहिँ ठुलो, 9/11, अनि योभन्दा यो ठुलो, यो बढ्दो क्रममा गयो, योभन्दा यो ठुलो, योभन्दा यो ठुलो, योभन्दा यो ठुलो, बढ्दो क्रममा गयो। यताबाट आए चाहिँ घट्दो क्रममा आयो, योभन्दा यो सानो, योभन्दा यो सानो, योभन्दा सानो, यताबाट आउँदा घट्दो क्रममा, यताबाट आउँदा बढ्दो क्रममा। अब यहाँ कन्फ्युजन छ। पहिलो ट्रिकमा सबैको माथि 0 0 0 0 राखियो। अब 7ले 8 7 8 56, 2 5 10, 11 8 88, 8 6 48। पहिलो अङ्क राख्दा यो 8 8 आयो, कुन चाहिँ ठुलो थाहा भएन। अब पहिलो अङ्कबाट थाहा नभए पोइन्टभन्दा पछाडि गएर थाहा दिन्छ।
एउटा तरिका यो। अब यो तरिकामा कन्फ्युजन छ भने भन्नु पर्यो। यहाँ सानो सानो अङ्क आउँदा यो तरिका सजिलो छ, यो सानो सानो अङ्क आउँदा चाहिँ यो तरिका सजिलो छ, अलिक ठुल्ठुलो आउँदा चाहिँ अर्को तरिका जानु पर्यो। अब ठुल्ठुलो अङ्क आउँदा चाहिँ अर्को तरिकामा। अब दोस्रो मेथड पनि म सिकाउँछु। अब दोस्रो मेथड चाहिँ यो, सेकेन्ड मेथड चाहिँ यो, अर्को तरिकाले सिकाउँछु म। अब यो डेनोमिनेटर र न्युमरेटरको डिफरेन्ट, यो डेनोमिनेटर र न्युमरेटरको डिफरेन्ट, यसको र यसको फरक एक, यसको र यसको फरक एक, यसको र यसको फरक दुई, यसको र यसको फरक तिन, यो 7 र 6 को फरक एक, 2 र 1 को फरक एक, 11 र 9 को फरक दुई, 8 र 5 को फरक 3, यसको डिफरेन्ट। अब यो हर अंश हर अंश हर अंश हर अंश। अब दुई, यो एकले छलाई भाग गर्दा 6, एकले एकलाई भाग गर्दा 1, दुईले नौलाई भाग गर्दा 4.5, तिनले पाँचलाई भाग गर्दा 1.6, सबभन्दा सानो 1, यो सबभन्दा सानो, सबभन्दा ठुलो 6, यो सबभन्दा ठुलो। अब यो एकभन्दा 1/2 भन्दा एकभन्दा यो 1.6 ठुलो, 5/8 ठुलो, योभन्दा 1.6 भन्दा यो ठुलो, 4.5 ठुलो, योभन्दा यो ठुलो, यो बढ्दो क्रममा गयो, यताबाट आए घट्दो क्रममा आयो। अब यिनीहरूमा केही कन्फ्युजन भयो भन्नु पर्यो। तपाईँलाई मैले दुईवटा मेथडबाट सिकाएँ। अब यहाँ केही डाउट छ भने भन्नुहोस्। यो 7 र 6 को अन्तर 1, 2 र 1 को अन्तर 1, 11 9 को अन्तर 2, 8 र 5 को अन्तर 3। अनि यसले यो माथिको अंशले यसलाई भाग गर्ने, एकले 6लाई भाग गर्दा 6, एकले 1लाई भाग गर्दा 1, दुईले 9लाई भाग गर्दा 4.5, तिनले 5लाई भाग गर्दा 1.6। यो यसको र यसको अन्तर 1, एकले 6लाई भाग गर्दा 6, यसको र यसको अन्तर 1, एकले 1लाई भाग गर्दा 1। अब यसमा केही डाउट छ? अब अलिक ठुल्ठुलो भनिदिन्छु, यो तरिका अनुसार गर्ने, यो सेकेन्ड मेथड अनुसार गर्ने ठुल्ठुलो अङ्क आउँदा। ल हेर्नुहोस् है, अब यो कुरा त्यही हो। ल यति गर्नु त, यहाँ दिएको भिन्नमा सबैभन्दा ठुलो भिन्न कुन छ, सबैभन्दा सानो भिन्न कुन छ, दोस्रो ठुलो कुन छ, तेस्रो ठुलो कुन छ। 81 अपन 89, 93 अपन 98, 73 अपन 79, 43 अपन 50, सबैभन्दा ठुलो कुन, सबैभन्दा सानो कुन? ल गर्नुहोस् त। हुन्छ, तर यो यस्तोमा भाग गर्न ढिलो हुन्छ कि। अब हुन त हुन्छ, यसलाई हुन्छ त माथि शून्य थपेर नहुने हुँदैन, सबैमा हुन्छ, तर भाग गर्न ढिला हुन्छ। त्यही भएर तपाईँले अहिले मैले सिकादाखेरि गर्नुभयो, छिटो के गर्दा हुन्छ त्यो गर्ने। यहाँ माथि शून्य थपेर हुन्छ, तर भाग गर्न ढिलो हुन्छ यस्तो ठुल्ठुलो अङ्क आउँदाखेरि। तर अहिले सिकाए अनुसार चाहिँ छिटो छिटो हुन्छ, त्यही भएर।
यहाँ हेर्नुहोस् है, अब यसको र यसको फरक 8, यसको फरक 5, यसको फरक 6, यसको फरक 7। 8ले 81लाई 10 आयो, 10 पटक। 5ले यसलाई 18 पटक, 18 पञ्चे 90, 6 12 छका 72, 7 छका 42। सबभन्दा ठुलो 18 रहेछ। यो 93 अपन 98 सबैभन्दा ठुलो, 93 अपन 98 सबैभन्दा ठुलो। सबभन्दा सानो चाहिँ यो 43 अपन 50। अब बढ्दो क्रममा सबभन्दा सानोबाट यो 6 12 के अरे 6 10, 43 अपन 50, अनि गएर 81 अपन 89, अनि यो 73 अपन 79, अनि यो 93 अपन 98। यताबाट गए चाहिँ यो बढ्दो क्रममा, यो बढ्दो क्रममा भयो। यताबाट आएपछि त्यही घट्दो क्रममा भयो। यताबाट गए बढ्दो, यताबाट आए घट्दो, यताबाट गए बढ्दो, यताबाट आए चाहिँ घट्दो। अब यसमा झुकिँदैन। अब यहाँ कुनै कन्फ्युजन छ त? अब यस्तै क्वेसनमा रुल चाहिँ यही हो, 4/5, 6/7, 2/3, 8/9। यी भिन्नमा, यी भिन्नको हर र अंश, यो भिन्नको हर र अंश दुवैमा समान हर भने तलको डेनोमिनेटर, अंश भने माथिको न्युमरेटर। यो चाहिँ हर हो, यो चाहिँ अंश हो, यसलाई अंश भन्छ, यो न्युमरेटर, यो डेनोमिनेटर। समान 5 अङ्क थप्दा, 5 थप्दा, 5 अङ्क, 5 समान 5 थप्दा कुन भिन्नमा सबैभन्दा धेरै परिवर्तन हुन्छ? सबैभन्दा धेरै परिवर्तन हुन्छ। ल भन्नुहोस् त, यहाँ तपाईँलाई दिएछ 4/5, 6/7, 2/3, 8/9। यी भिन्नको हर र अंश दुवैमा समान 5 थप्दा कुन भिन्नमा सबैभन्दा धेरै परिवर्तन हुन्छ भनौँ। अब यो क्वेसनले के भने भनेर नझुकिनु होला। यसले सोधे चाहिँ सबभन्दा ठुलो भिन्न र सबभन्दा सानो भिन्न सोधे होइन, हामीले ठिक सिकिसकेका छ। सबैभन्दा ठुलो भिन्नमा कम परिवर्तन हुन्छ, सबभन्दा सानो भिन्नमा धेरै परिवर्तन हुन्छ। समान अङ्क थप्ने हो भने सबभन्दा धेरै परिवर्तन कुन चाहिँमा हुन्छ? सोधे चाहिँ यसले सबभन्दा कम, सबभन्दा सानो र सबैभन्दा ठुलो सोधे। डाइरेक्ट सोधे भए चाहिँ यो दिएका भिन्नमध्ये सबभन्दा ठुलो कुन, सबभन्दा सानो कुन भनेर सोधे। तर यही कुरालाई यसले चाहिँ अब चेन्ज गरिदियो कि यसरी।
हो, यहाँ हेर्नुहोस् है, ए अब यसको र यसको फरक एक, यसको र यसको फरक पनि एक, एक, एक आयो। यसले यसलाई भाग गर्दा 4, अब यो एकले चारलाई भाग गर्दा 4 आयो, यो 6 आयो, यो 3 आयो, यो 8 आयो। सबैभन्दा सानो भने यो रहेछ, सबभन्दा धेरै परिवर्तन यसमा हुन्छ। आन्सर यो सबभन्दा सानोमा धेरै परिवर्तन हुन्छ बराबर थप्दा। सबभन्दा ठुलोमा सबभन्दा कम परिवर्तन भने भए चाहिँ कुन चाहिँमा हुन्थ्यो? यही प्रश्नमा सबैभन्दा कम परिवर्तन भने भए कुन चाहिँमा हुन्थ्यो? यही प्रश्नमा सबैभन्दा कम परिवर्तन भने भए कुन चाहिँमा? 8/9 हुन्थ्यो। सबभन्दा कम परिवर्तन चाहिँ 8/9 हुन्थ्यो। हो, किन त्यस्तो हुन्छ त भन्दा यसरी, म पिउन ल, मेरो तलब 30,000, मेरो तलब चाहिँ 30,000। अब अर्को एउटा मान्छे ए भन्ने मान्छे चाहिँ अब यो एमडी होला, कहीँ सचिव होला ल, यसको तलब होला 1 लाख, यसको तलब 1 लाख होला। म पिउनको तलब 30,000। अब समान यसलाई तलब थप्दा मलाई पनि तलब 10,000 थपे, 12,000 थपे, यसलाई पनि तलब 12,000 थपे, समान थपियो, थप्नु चाहिँ समान थपे। यहाँ हेर्नुहोस् है, म पिउन, मेरो तलब 30,000, कुनै सचिव होला उसको तलब 1 लाख। अब तलब बढाउँदाखेरि सरकारले बराबर 12 सबैलाई ब्ल्याङ्केट उसमा चाहिँ सबैलाई एकमुष्ट सबैलाई हरेक मान्छेलाई व्यक्ति बराबर 12,000 तलब थप्ने निर्णय आयो। अब कसको तलब बढी वृद्धि भयो? मेरो तलब कति पर्सेन्टले वृद्धि भयो भन्दा 12,000 अपन 30,000मा मेरो तलब 12,000ले वृद्धि भयो, पर्सेन्ट 100मा मेरो तलब 40%ले वृद्धि भयो। तर यसको तलब त 12%ले वृद्धि भयो, मेरो तलब 40%ले वृद्धि भयो। अनि कसको धेरै वृद्धि भएछ त? पिउनकै धेरै वृद्धि भयो होला नि त। हो, लजिक चाहिँ यो। अब कहिले बिर्सिन्छ त? तलब थियो म पिउनको 30,000, सचिवको तलब थियो 1 लाख। सबैलाई सरकारले हरेक वर्ष प्रत्येक मान्छेको तलब बढाउँदाखेरि 12-12 हजार बढायो। सकियो। यहाँ केही क्लियर छैन, अब कसरी झुकिन्छ भन्नु? अनि यहाँ 12 12 मेरो 40%ले वृद्धि भयो, उसको 12%ले वृद्धि भयो, 12,000 बराबर त वृद्धि त बराबर भएको नि पैसा त। तर योभन्दा यही बढी खुसी हुन्छ होला नि त, यो सचिवभन्दा यही पिउन चाहिँ बढी खुसी हुन्छ होला नि त, होइन? 12,000 थपिँदा हो। त्यही भएर सानो कुराले म्याटर राख्छ कि, त्यो कुरा बुझ्नु पर्यो। तपाईँसँग मैले 1 करोड मागेँ भने तपाईँले दिनु भएन भने मलाई चित्त दुख्दैन। अब यहाँ तपाईँलाई भर्खर भनेर अब यहाँ हेर्नुहोस्, ए उदाहरणको लागि अहिले बराबर, अब यसले भने यति होइन, पहिला यति थियो, ल दुइटामा हेरौँ ल। ल यहाँ हेर्नुहोस्, यो 2/3, यो 8/9, यसमा पनि समान 5ले पहिला यसलाई पहिला भाग गर्नुहोस्। यसले भाग गर्दा 0.6 आयो, 6 6 समथिङ आयो। यसले भाग गर्दा 0.80 भनेपछि 0.9872, 80 9 8 72। यसले भाग गर्दा यति आयो, यसले भाग गर्दा यति आयो। अब यसमा पनि 5 थप्नुहोस्, सबै हर अंशमा बराबर 5 5 थप्यो, थप्नुहोस्। अब यो चाहिँ 5 2 7 अपन 8 आयो। यो चाहिँ यो 8 5 13 अपन 14 आयो, 13 अपन 14 आयो। 8ले यसलाई 8 8 64, 8 8 64, 8ले 70लाई 8 8 64, 6 0 8 7 56, अब यसले यसलाई गर्दा यो 9ले 13लाई 0 पोइन्ट यो 0 भयो, 9 वाङ, अब बाँकी र 4 0 दुना हो। अब कसलाई बढी वृद्धि भयो? यहाँ चाहिँ वृद्धि भयो, योभन्दा यो बढेर गयो प्लस 0.19ले के अरे यो 2 1ले वृद्धि भयो, यहाँ चाहिँ वृद्धि भयो 0.4ले वृद्धि भयो। ल अब यो बढी वृद्धि भयो कि यो बढी वृद्धि भयो? यसलाई बढी फरक पर्यो कि यसलाई बढी फरक पर्यो? यहाँ 66बाट 87 पुग्यो, यहाँ 88बाट 92 पुग्यो, कहाँ बढी परिवर्तन? यो 0.21 ठुलो कि 0.04 ठुलो त? यहाँ चाहिँ 88 रुपियाँबाट 92 रुपियाँ पुग्यो जम्मा, यहाँ चाहिँ 66 रुपियाँबाट 87 रुपियाँ पुग्यो। परिवर्तन धेरै कहाँ भयो त? सोधिया चाहिँ यो हो। अब यसो गरेर बस्नु भ्याइन्छ त? प्रश्नले गर भने चाहिँ यो हरेक प्रश्नमा हेर भने अब यो यति गरेर एउटा क्वेसनलाई भ्याइन्छ कि भ्याइँदैन हो, त्यति भएपछि अब ट्रिकमा जानु पऱ्यो कि। यसले सोधिया चाहिँ यो हो, यसले 2 र 3 थियो, 8 र 9 थियो, अझ मैले त यहाँ चारवटा थियो क्वेसन, दुईवटा मात्रै, दुईवटा त अझ हटाइदिएँ मैले, सकिएन, सबैमा त्यही भयो। अब यहाँ झुकिन्छ कहाँनिर? घटाउँदा नि यही हो, घटाउँदा नि यही सिस्टम हो, बढ्दा जुन हुन्छ घटाउँदा नि त्यही त हुन्छ नि। अब अर्कोमा चाहिँ अब यता हेर्नुहोस् है, यहाँ अब बढाउँदाखेरि सानोमा धेरै बढ्छ भने घटाउँदा ठुलोमा धेरै घट्छ, त्यति त हो। यसमा झुकिनु भएन। अब यता हेर्नुहोस्, यो बढाउँदा र घटाउँदामा एउटै हुन्छ कि रुल चाहिँ, गर्ने पनि त्यही नै हो, रुल पनि एउटै हो, बढाउँदा जति बढ्छ घट्दा पनि त्यसै गरी घट्ने। अब यहाँ हेर्नुहोस्, अब दोस्रो ट्रिकमा एउटा भिन्नको अंशमा 800% वृद्धि गरेर सो भिन्नको हरमा 300% वृद्धि गर्दा नयाँ भिन्न, एउटा भिन्नको अंशमा 800% वृद्धि गरेर सो भिन्नको हरमा 300% वृद्धि गर्दा नयाँ भिन्न 9/7 हुन्छ भने सुरुको भिन्न कति थियो? यो 2079 को अवसरमा आयो यो क्वेसन हुन्छ, यो अंश र हरमै वृद्धि गर्दा हो हुन्छ भने नयाँ भिन्न कति हुन्छ? ए भने सुरुको भिन्न कति थियो? सुरुको भिन्न कति थियो? एउटा भिन्नको अंशमा 800% वृद्धि गरेर सो भिन्नको हरमा 300% वृद्धि गर्दा नयाँ भिन्न 9/7 हुन्छ भने सुरुको भिन्न कति थियो?
अब यहाँ हेर्नुहोस् है, अब एउटा भिन्नको अंशमा 800%, अंशमा 800, भिन्न पहिलाको यक्स why थियो, यो अंश भयो, यो हर हो, यो अंश माथिको हो, यो हर तलको हो, यसलाई न्युमरेटर, यो डेनोमिनेटर। 800% वृद्धि गरेर 800% वृद्धि गरेपछि 900% भयो, 300% वृद्धि गरेपछि 400% भयो, बराबर नयाँ भिन्न 9/7 हुन्छ अरे। यो दुईटा शून्य दुईटा शून्य गइगयो, 9 र 9 गइगयो। अब यक्स अपन why अनि 4 एकाना 4, 7 को 7, एन्सर सक्यो। अब यहाँ के कन्फ्युजन छ भने भन्नु पर्यो। ल यति हो। कुनै भिन्न हामीले सुरुको भिन्न यक्स why, x upon Y मान्यो, अंश यक्स भयो हर why भयो, अंशमा 800% वृद्धि गरेपछि 900% भयो, तपाईँको तलब 10%ले वृद्धि गरेपछि 110% भयो, अनि 300% वृद्धि गर्दा 400 भयो, अनि 900 अपन 400 बराबर 9/7 नयाँ भिन्न, अनि 0 0 काटो, 9ले 9लाई काटो, सकिएको त। अब नभए यसो गर्ने सजिलो चाहिँ यो होइन, अब विधि विधानले गर्ने हो, यसो गर्ने। अंशमा पहिला नयाँ सुरुको भिन्न चाहिँ हामीले यक्स बाई why मान्यौँ, यक्स बाई why, यो सुरुको भिन्न यक्स बाई why मान्यौँ। अंशमा 800% वृद्धि गरेर यक्स प्लस यक्सको 800% अपन वाइमा वाइको 300% वृद्धि गर्दा 9/7, 9/7 यति त हो। यक्स प्लस यक्सको 800%, why plus वाइको 300%, यति गर्दा यति भएको हो। अब यक्स प्लस यक्सको 800/100 अपन यो 0 0 काटो, why plus वाइको 300/100 बराबर यो दुईटा शून्य दुईटा शून्य काटो भनेपछि 9/7। अब 8 यक्समा यक्स जोड्दा 9 यक्स, 3 वाइमा why जोड्दा 4 why, अब 9/7 और 9 9 गयो। अब यक्स बाई why बराबर यो 4 एकाना 4 अपन 7। ल अब नि बुझिएन कि अब यो 900 भने चाहिँ यो आफैमा 100 हो कि, अनि पर्सेन्ट त 100मा भएर पो जोडिन्छ। जस्तो मेरो तलब 1000 छ भने, फेरि 10,000 छ भने मेरो यो 15%ले वृद्धि गर्दा यो 10,000 प्लस 10,000को 15% गरे नि हुन्छ, बुझ्नुभयो नि? 15%ले वृद्धि गर्दा भनेपछि तपाईँको तलब 10,000 थियो, 15%ले वृद्धि गर्दा यति पुग्यो भने नि हुन्छ। अनि 10,000 प्लस यो भनेको 1,500, यो 11,500, यसरी गरे पनि हुन्छ। एकैचोटि 10,000को यो 15% वृद्धि भनेपछि 100मा 15 जोडेर एकैचोटि 115 लेख्दै भइहाल्छ। तपाईँले 10,000 प्लस 10,000को 15% वृद्धि भएको भनेर लेखेर यसरी निकाले नि हुन्छ। 15% वृद्धि हुनु भनेको पर्सेन्ट 100मा हुन्छ, एकैचोटि 15% बढेपछि 115 भयो। यो दुईवटा शून्य काट्दा 11,500, यसरी एउटै आउँछ कि यो एउटै कुरा हो। तपाईँले 10,000 प्लस 10,000को 15% गर्नु र एकैचोटि 10,000को 115% भन्नु एउटै हो, किनकि पर्सेन्ट आफैमा 100 हो, यो आफैमा 100% हो। अब यहाँ के कन्फ्युजन भयो भन्नुभयो, अब अर्को म दिन्छु गर्नुभयो। यसमा के कन्फ्युजन छ त? अब यसै गरी तपाईँको यक्स यो अंशमा 800% हरमा 300% वृद्धि गरी भनेर लेखे पनि भयो। एकैचोटि 800% वृद्धि भने 900% भयो, 300% वृद्धि भने 400% भयो। अब यहाँ कुनै झोकिन्छ त? अब अरू गर्नुहोस् त, यो त क्लियर छ।
ल लेख्नुहोस् है, कुनै भिन्नको हर अंशभन्दा 3ले बढी छ, हर अंशभन्दा 3ले बढी छ, 3ले बढी छ। कुनै भिन्नको हर चाहिँ अंशभन्दा 3ले बढी छ। त्यो यक्स प्लस त्यही यक्सको भन्नु र यक्स प्लस यक्सको भन्नु एउटै हो कि। कुनै पनि भिन्नको हर अंशभन्दा 3ले बढी छ। सो भिन्नको हर र अंश दुवैमा 4 थप्दा नयाँ भिन्न, सो भिन्नको हर र अंश दुवैमा 4 थप्दा नयाँ भिन्न चाहिँ, सो भिन्नको हर र अंश दुवैमा 4 थप्दा नयाँ भिन्न चाहिँ 4/5 भए सुरुको भिन्न कति होला? सुरुको भिन्न कति होला? ल अब गर्नुहोस् त, कुनै भिन्नको हर अंशभन्दा 3ले बढी छ। हर चाहिँ अंशभन्दा 3ले बढी, हर चाहिँ अंशभन्दा 3ले बढी, हर चाहिँ अंशभन्दा 3ले बढी, हर चाहिँ अंशभन्दा 3ले बढी छ। अब यहाँ हेर्नुहोस् है, अब यसमा 4 थप्नुहोस्, 4 थप्नुहोस्, 5 4ले 9, 8 4ले 12। यो नयाँ भिन्न त 3/4 आयो, नयाँ भिन्न त 3/4 आयो, मिलेन। यहाँ 3/4 भनेर भने भए यो गयो। अब यसमा 4 थप्नुहोस्, यसमा पनि 4 थप्नुहोस्, 8 4ले 12, 11 4ले 15, 3 चौको 12, 3 पञ्चे 15। नयाँ भिन्न 4/5, यो सही छ। यसरी गरे पनि हुन्छ, यसरी गरे नि हुन्छ। अब यक्स मानेर गर्दा सहिलो चाहिँ यो हुन्छ। अब यहाँ 4 थप्दाखेरि 12 भयो, 11मा 4 थप्दा 15 भयो, नयाँ भिन्न चाहिँ 4/5 यति भयो।
अब इक्जाममा चाहिँ यसरी गर्दा नि हुन्छ। अब यक्स अपन यक्स प्लस 3 यति हो नि त, यक्स यक्स प्लस 3। अब दुवैमा 4 4 थप्दा, दुवैमा 4 4 थप्दा नयाँ भिन्न चाहिँ 4/5 हुन्छ अरे। यक्स मात्र गरे नि हुन्छ। अंश यक्स 3ले बढी हर यक्स प्लस 3, अनि दुवैमा 4 4 थप्दा अब थप्या चाहिँ 4 4 अनि भएको चाहिँ 4 5 कि। अब यो 4 4 थप्दा चाहिँ 4 5 हुने, नयाँ भिन्न चाहिँ 4 5 हुने। अब यो चाहिँ यक्स प्लस 4 अपन यक्स प्लस 7 बराबर 4/5। अब 5 एका ना 5 यक्स प्लस 5 चौको 20 बराबर 4 एका ना 4 यक्स 7 चौको 28। अब 5 यक्स माइनस 4 यक्स, यो प्लस यता आउँदा माइनस 4 यक्स बराबर 28 प्लस 20 उता आउँदा माइनस 20। अब 5 4 घट्दा यक्स बराबर 8। यक्सको मान 8 भएपछि त 8 अनि तल 11 भएन। यसरी यक्स गरेर गरे नि हुन्छ, यसरी गरे नि हुन्छ, आफूलाई जुन सही लाग्छ त्यही गर्ने। यहाँ कन्फ्युजन छ त। अब भोलि यसका आज त यो त बेसिक लेभलका भयो, अझै यसका एडभान्स लेभलका भोलि एउटा त यसबाट एउटा क्वेसन आउँछ आउँछ, ग्यारेन्टी नै छ। 5वटा लगातार इक्जाममा सोधेको छ अफिसरमा, यो भिन्न दशमलवबाट एउटा क्वेसन ग्यारेन्टी, अलिक ट्रिकी ट्रिकी टाइपका भोलि पनि अझ थप एडभान्स लेभलका। यही टाइममा भोलि पनि क्लास कन्टिन्यू। ल सबैलाई आज नमस्कार छ, यहाँ नछोड्नु होला। अब यो न्युमेरिकलको चाहिँ अलिक बढी डिपली हुन्छ, चुपो लाएर यहाँ ट्रिक सिक्ने सबै काफी हुन्छ। यो धेरै धेरै गएर टाइम हुनु सेकेन्ड थर्ड पढ्नु, आइक्यूलाई यहाँ ट्रिक सिकेपछि यसैमा पुग्ने गरी जाने। तपाईँहरूलाई बिहान सहिलो हुन्छ कि बेलुका सहिलो हुन्छ, त्यही अनुसार टाइम मिलाउनु पर्यो। बेलुका 9 बजीदेखि 10 बजीसम्म ठिक हुन्छ कि बिहान 5 बजीदेखि 6 बजीसम्म ठिक हुन्छ, त्यो तपाईँहरू डिसिजन गरेर मलाई सुनाउनुहोस्, अनि त्यही अनुसार म त्यहाँ भन्छु, अनि सहिलो हुन्छ। यदि धेरै मान्छेलाई बिहान ठिक हुन्छ भने बिहान मिलाउँ, होइन भने बेलुका मिलाउँ।